Legendary director Nir Shah is back with Kamala Miss. उनी लगभग 11 वर्ष पछाडि निर्देशनमा फर्केको नयाँ चलचित्र कमला मिसको टिजर फाँकिदिएका छन् युट्युबमा, हामीलाई देखाइसकेका छन्। मनमा नै भन्छन् उनले, हेर केटा हो, मोज गर, मस्ती गर, साउन 22 गते तिमीलाई थिएटरमा पुर्याइदिन्छु, अहिले यहीँ हेर। मैले पनि हेरिसकेको छु कमला मिसको टिजर। यो टिजर हेरिरहँदाखेरि मजा आइरहेको थियो। निर शाहले निर्देशन गरेका चलचित्रहरू अलिकति फरक फरक टाइपका हुन्छन्। यो चलचित्र भने निकै नै फरक रहेको छ, किनकि यो चलचित्रको स्टोरी बेस्ड रहेको छ विजय मल्लले लेखेको एकदमै चर्चित किताब कोही किन बर्बाद नहोस्सँग। सायद विजय मल्लले 1969मा लेखेको थियो होला यो किताब, मैले पनि एकपटक पढेको थिएँ, तर स्टोरी अलिकति भुले जस्तो लाग्छ मलाई। निकै नै पुराना अनि निकै नै चर्चित साहित्यकार लेखक विजय मल्लले लेखेको किताब कोही किन बर्बाद नहोस् लाई नै अलिकति मोडिफाई गरेर यो चलचित्र निर्माण गरिएको छ, यसको स्टोरी लेखिएको छ। सो यो चलचित्रको टिजरमा के कस्तो खालको कुरा उठाउन प्रयास गरिएको छ भन्ने विषयमा कुराकानी गरौँ। यो चलचित्र एउटा किताबको एउटा लेखको विषयमा आधारित भएको कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ त्यही बुकमै भएको स्टोरीलाई देखाउने प्रयास गरिएको छ अलिकति स्क्रिनी लेभलमा। निर शाहले टिजरको सुरुमै एउटा डायलग बोल्छन्, मैले एउटा किताब लेख्ने प्रयास गरिरहेको छु ध्रुवजी, मनोविज्ञानसँग सम्बन्धित। मलाई जहाँसम्म लाग्छ कोही किन बर्बाद नहोस् पनि यसैसँग सम्बन्धित स्टोरी रहेको थियो। यदि तिमीले त्यो किताब पढेका छैनौ भने म अलिकति थोरै सम्झाउन चाहन्छु। कोही किन बर्बाद नहोस्मा सामाजिक द्वन्द्व, माया प्रेम, आत्मसम्मान, समाजको क्रूर घिनौना हरकतले गर्दाखेरि हरेक मानिसको मनस्थितिमा कस्तो प्रभाव पार्छ भन्ने विषयलाई त्यो किताबमा देखाउने प्रयास गरिएको थियो। अनि यो चलचित्रमा भने अलिकति बाल मनोवैज्ञानिक रूपमा उठाइएको छ कि भन्ने मैले फिल गरेको छु, किनकि एउटा बाल कलाकारको मात्रै प्रायः जसो सिन्सहरू देख्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ यो चलचित्रमा एउटा बालकको आमा हराइरहेकी हुन्छन्, ती आमा कहाँ हुन्छन् भनेर त्यो बालकलाई थाहा हुँदैन। ती आमाको नाम हुन्छ कमला मिस, जो कमला मिस एकदमै न्यायप्रेमी हुन्छन्, एकदमै मिलनसार हुन्छन्, तर तिनी गायब भइसकेकी हुन्छन्। कहाँ जान्छन्, कता जान्छन्, साउन 22मा हेर्नुपर्छ। उता निर शाह त्यही विषयमा एउटा पुस्तक लेखिरहेका छन्, तर त्यो पुस्तकको टाइटल शीर्षक के राख्ने भनेर उनी अलमल्ल परिरहेका छन्। अनि उताबाट एउटा फुच्चेले सोध्छ, वेयर is Kamala miss? अनि निर शाहको दिमागमा बत्ती बल्छ र टाइटल राख्न चाहन्छन् त्यो किताबको कमला मिस। उता कमला मिसको एक्टिङ गर्ने लेडी टाइगरलाई भने कुनै पनि डायलग दिएको छैन टिजरमा, सायद उनको केही रहस्यमय रोल हुन सक्छ। निर शाहले लास्ट टाइम निर्देशन गरेको चलचित्र सायद मलाई जहाँसम्म लाग्छ सेतो बाघ हुनुपर्छ, जुन 2015-16तिर आएको थियो। सो त्यस पछाडि उनी निर्देशनमा हराएका थिए। पछिल्लो समय छक्का पन्जा सिरिजमा र परान चलचित्रमा उनी देखिएका थिए र निर्देशनको रूपमा भने यो चलचित्रबाट फेरि पनि उनी ब्याक भइसकेका छन्, विशेष भनौँ भने कमब्याक। सो उनको निर्देशनमा रहेको यो चलचित्र कस्तो बन्नेछ, स्टोरी त पढे लेखेकै स्टोरी हो, यसलाई कसरी प्रेजेन्ट गर्न सक्छन् उनले भन्ने विषयमा 22 गते हेर्न रहर लाग्नेछ, साउन 22 गते। सो तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ यो चलचित्रको लागि? म भने अलिकति खुल्दुली बनाएको छ मनमा, थोरै थोरै मात्रामा टिज गरेको छ यो टिजरले। हेरौँ, I think पर्खिन सकिन्छ यो चलचित्रलाई। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।